दार्जिलिङमा जरा हान्दै गरेको बङ्गाली मसिनरी नेपालको जेनजी आन्दोलनले तर्सेको छ। अनि यही वेबमा दार्जिलिङमा पनि जेनजीहरू सचेत होस् भनेर जो जो बोल्दैछ, जसले लेख्दैछ, उनीहरूले संकेत पाइसकेको छ नलेखोस् नबोलोस् भनेर। बाहिरी शक्तिले रोक्दैछ यो आवाज बुलन्द नहोस्, गम्बुटीहरूले सुख नपाओस्, गम्बुटीहरूको चुने घर ओभानो नहोस् भन्दैछ त्यो अदृश्य शक्तिले। तपाईहरूलाई सोध्छु, अब के गर्ने त? हिजोको दिनमा जसरी बन्दुकको आडमा, प्रशासनको आडमा, त्यो शक्तिको आडमा हाम्रो जनआवाजलाई, हाम्रो हक अधिकारको आवाजलाई जबरजस्ती कुचलेर दबाएर जुन सुनसान चकमन्न त मेन्टेन गर्यो, त्यसलाई यिनीहरूले शान्ति भन्ने गरेको हो। हाम्रै दाजुभाइले शत्रु सरकारसित मिलेर आफ्नै दाजुभाइको हक अधिकारको आवाजलाई दबाएको हो र त्यो दबाएको स्थितिलाई यिनीहरूले शान्ति भन्ने गरेको छ। अब के गर्ने त? पददलित भएरै बस्ने कि हाम्रो भुक्तभोगी गरिब दुखीको आङमा घाम लागोस् भनेर केही गर्ने हो?